हेलो साथीहरू, दर्शन अनि नमस्ते। सन्चै राम्रै हुनुहुन्छ? हामी पनि एकदमै सन्चै राम्रै छौँ। आज चाहिँ म गाडीमा चढेर बिदाको दिन पनि ड्रेस लगाएर कतातिर हिँडेँ भन्नुहुन्छ होला। आज चाहिँ हाम्रो स्वर्गीय अशोक कुमार थापाको स्मृति छात्रवृत्ति वितरण तथा उत्कृष्ट विद्यालय शिक्षक विद्यार्थी सम्मान कार्यक्रम 2083मा सहभागी हुन गइरहेका थियौँ है। यहाँनिर
कार्यकालमै दुःखद स्वर्गारोहणका कारणबाट हामीले उहाँको पुण्य स्मृतिमा एउटा छात्रवृत्ति कोष विगत समयदेखि बाँड्दै आइराखेको, गाउँपालिकाले बाँड्दै आइराखेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसै सन्दर्भमा 2082 सालको स्वर्गीय अध्यक्ष सरोज कुमार थापाज्यूलाई निवेदन गर्दछु।
यहाँनिर चाहिँ हाम्रो गुल्मी दरबारभित्रका सम्पूर्ण शिक्षक, विद्यार्थी, प्रधानाध्यापकहरू उपस्थित भएका थियो र हामीले राष्ट्रगान गाइरहेका छौँ। त्यसपछि हामी 1 मिनट मौन धारणमा बसिरहेका छौँ।
कार्यक्रम सञ्चालक हुकुम सरलाई।
स्वर्गीय अशोक कुमार थापा स्मृति छात्रवृत्ति वितरण तथा उत्कृष्ट विद्यालय शिक्षक विद्यार्थी सम्मान कार्यक्रम आज मिति 2083 साल असार 21 गते गुल्मी दरबार गाउँपालिकाको यस सभा हलमा विधिवत रूपमा उद्घाटन गर्ने जानकारी गराउँछु। धन्यवाद।
यहाँनिर चाहिँ सबैजनाले कार्यक्रममा स्वागत मन्तव्य राख्दै हुनुहुन्थ्यो अनि मैले सबैजनाको लामो लामो भिडियो गराउने भने मेरो एकदमै लामो भिडियो हुने भएकोले चाहिँ मैले सबैजनाको लामो भिडियो बनाउन सकिनँ। र अब यसै क्रममा चाहिँ हाम्रो अध्यक्षज्यू पनि बोल्नुहुन्छ र उहाँको पनि केही मन्तव्य सुन्ने मौका पाइयो।
कार्यक्रम सञ्चालकज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रम यहाँहरूले ब्यानरमा देखिरहनु भएको छ। स्वर्गीय अशोक कुमार थापाको स्मृतिमा स्थापना गरिएको छात्रवृत्ति वितरण कार्यक्रम र शैक्षिक सहयोग कार्यक्रम लगायत विभिन्न सम्मान कार्यक्रम। यस कार्यक्रममा उपस्थित हुनुभएका मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, खेलाडी भाइ बहिनीहरू र यस सभा हलमा उपस्थित अन्य आदरणीय महानुभावहरू।
यसरी छात्रवृत्ति वितरण गर्नुभएकोमा म गाउँपालिका परिवारलाई एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले गर्दा विद्यार्थीका सानातिना आवश्यकताहरू, शैक्षिक सामग्री जुटाउने जस्ता आवश्यकताहरू पुरा गर्न एकदमै सजिलो भएको छ। त्यसको लागि चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र छात्रवृत्ति कार्यक्रम समापनसँगै यहाँ चाहिँ शिक्षकहरूलाई सम्मान कार्यक्रम थियो र हाम्रो विद्यालयदेखि चाहिँ म अनि द्रौपदी केसी म्याडम अनि उत्तम पुन सर र आदरणीय पदम थापा सर पर्नुभएको थियो र यो कार्य सम्पादनको आधारमा सम्मान गरिएको र प्रशंसा पत्र वितरण गरिएको भनेर चाहिँ उहाँहरूले जानकारी गराइसक्नु भएको थियो। र हाम्रो सम्मान हुनुभन्दा अगाडि अन्य विद्यालयको पनि सम्मान भइसकेको थियो र त्यो हुने क्रम जारी नै थियो है। यसरी सम्मान हुन पाउँदा चाहिँ एकदमै खुसी पनि लागेको थियो र अझै काम अझै जाँगर गरेर अझै मेहनतका साथ गरौँ भन्ने चाहिँ मनमा आएको थियो र यो अवसर दिनुभएकोमा म विद्यालय परिवार र गाउँपालिका परिवारलाई चाहिँ एकदम हृदयदेखि नै एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँनिर चाहिँ उत्तम सर प्रशंसा पत्र लिन जाँदै हुनुहुन्छ। यहाँ चाहिँ पदम सर उपस्थित हुन सक्नु भएन, उहाँ चाहिँ कार्यव्यस्तताका कारणले गर्दा कार्यक्रमको बिचबाटै गइसक्नु भएको थियो।
रत्न यादव विद्यालय गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4का कार्यालय सहयोगी लक्ष्मी पौडेलज्यू।
यसरी सम्पूर्ण शिक्षकहरूको सम्मानका लागि प्रशंसा पत्र वितरण सकिसकेपछि आदरणीय सर र म्याडमले चाहिँ धन्यवाद मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। स्वर्गीय अशोक कुमार थापा स्मृति अक्षय कोष वितरण तथा उत्कृष्ट विद्यालय शिक्षक विद्यार्थी सम्मान कार्यक्रम।
अन्त्यमा खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई सम्मानसँगै हाम्रो कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा चाहिँ आदरणीय सर खिमबहादुर थापाज्यूले गर्नुभएको थियो। र यसरी हाम्रो आजको कार्यक्रम सकिएको छ। साथीहरू, हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। Thank you so much everyone.